अस्ट्रेलियादेखि नै हामीले नेपाली फुड मार्केटमा केही काम गरौँ है भनेर हामीले एउटा सोच बनाएको थियौँ।
अस्ट्रेलियाको बसाइ कति वर्षको थियो हजुरहरूको?
मेरो 10 वर्ष
मेरो चाहिँ 5 वर्ष।
नेपालमा पनि मेहनत गर्यो, आफूले बुझेको काम गर्यो र अलिकति अध्ययन अनुसन्धान गरेर कुनै पनि क्षेत्रमा हात हाल्यो भनेदेखि प्रशस्त अवसरहरू छन्।
हामी सिक्दै जाने हो, कोही कसैले पनि जन्मिँदै सिकेर आएको हुँदैन।
मोमो चाउमिनमा नै रमाइरहेको बेलामा होइन एउटा बिरयानी लिएर आयो भनेदेखि चाहिँ एउटा नयाँ परिकार पनि हुने भयो।
बिरयानी भनेको मासु र भात हो, त्यसलाई प्यानमा तताएर दियो भने त्यो बिरयानी हुन्छ भन्ने सोचाइकै आधारमा बनाइरहेको देखियो।
नेपाली बजारमा भइरहेको भन्दा उल्टो तरिकाबाट हामीले काम गर्यौँ।
लडिन्छ बारम्बार तर दौडन छोड्नु भएन, हिँड्न छोड्नु भएन।
अर्डर आइसके पछाडि मात्र उनीहरूले पकाउने हो। त्यो गर्दाखेरि त त्यो चान्सै भएन, हुन्छ नि हाइजिन बिनाको खाना, फुड कन्टामिनेसन हुने कुराहरू त चान्स नै भएन, त्यो त 100% स्योर।
फुड कन्टामिनेसनको कुरा।
अनि एक किसिमको दुःखको लाइफ चाहिँ गुजारिसके पछाडि अलिकति सुख आउने टाइममा फेरि त्यसलाई चटक्क माया मारेर नेपाल आएर फेरि म शून्यबाट सुरुवात गर्छु, यो अत्यन्तै कठिन कुरा हो। अहिले हामीलाई जुठो भाँडा गर्न पनि हामीलाई मतलब छैन, भाइ त आफै ऊ खानै बनाउँछ एज अ कुक जस्तो।
आफूले विदेशमा भएका दुःख पीडाहरू कति पनि नहिचकिचाइकन, कति पनि लाज नमानिकन उहाँहरूले बताउनु भएको छ खुलस्त रूपमा।
लाज मान्नु नै भएन। हामीले सिकेको सबैभन्दा अमूल्य सम्पत्ति भनेकै नै के हो भन्दाखेरि अस्ट्रेलियामा ए लाज मान्नु हुँदैन रहेछ है काम गर्नलाई भएर सिकेर आएको हो। तपाईँले सबैले ढाँटे पनि नढाँटे पनि जे जे भन्नुहोस्, तपाईँले एकपल्ट भाँडा माझ्नु नै भएको छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकहरू, हाम्रो पारिवारिक अवस्थाको कारणले गर्दाखेरि, देशको राजनीतिक अवस्थाको कारणले गर्दाखेरि कतिपय अवस्थामा मानिसहरू देशमा रोजगार नपाएर भौतारिरहेका छन् भने कतिपय मानिसहरू विदेश पलायन हुनु परिरहेको छ रोजगारीको लागि। हो, रोजगारको लागि विदेश जानु यो राम्रो कुरा हो। विदेश गएर आइसके पछाडि आफूले सिकेको सिपहरू देशमा उपभोग गर्नु त्योभन्दा निकै राम्रो हो। दर्शकबिनहरू, यतिखेर भने म हाँडी बिरयानीमा आइपुगेको छु। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पछाडि यी हाँडीहरू, यो हाँडीहरू बेच्न राखिएका हाँडीहरू होइनन्, यो हाँडीहरू यसमा बिरयानी बनाउनका लागि यहाँनिर राखिएको छ। दर्शकबिनहरू, यतिखेर भने म दिल्ली बजारमा रहेको राधे मार्ग ग्यालेक्सी स्कुल पछाडि रहेको हाँडी बिरयानीमा आइपुगेको छु। आज हामी यसै हाँडी बिरयानीका सञ्चालक पोषण नेपाल र पूजन नेपालसँगको कुराकानी देखाउन गइरहेको छौँ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ दुवैजना दाजुभाइलाई।
धन्यवाद।
नमस्ते, धन्यवाद।
अब नामै सुन्दाखेरि पनि हाँडी अनि बिरयानी, हाँडी भन्दाखेरि एउटा कल्चरल उसमा जाने अनि बिरयानी भन्दाखेरि एउटा मोडर्न उसमा आउने भएको कारणले गर्दा कसरी चाहिँ यो नाम चाहिँ सोच्नुभयो र यो कसरी चाहिँ अगाडि यसरी पनि सुरु गर्न सकिन्छ भन्ने सोचाइ चाहिँ कसरी आयो? सबभन्दा पहिला त्यहाँबाट जाउँ सर।
यसको एक हिसाबले भन्ने हो भने लामै कथा छ हाँडी बिरयानीको, होइन। दुवैजना हामी दाजुभाइ नै खानाको शौकिन अनि फुड इन्डस्ट्रीमा केही काम गर्ने रहर भएको कारणले गर्दाखेरि अस्ट्रेलियादेखि नै हामीले नेपाली फुड मार्केटमा केही काम गरौँ है भनेर हामीले एउटा सोच बनाएको थियौँ।
भनेपछि योभन्दा अगाडि हजुरहरू अस्ट्रेलियामा बस्नुहुन्छ दुवैजना?
अनि हामी दुवैजना अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेको थियो। अनि त्यस पछाडि राजनीतिक वातावरण चाहिँ राम्रो बनिसके पछाडि यही मौकाको सदुपयोग गर्नुपर्छ र अरूको लागि पनि अलिकति एउटा इन्सपायरिङ काम गर्नुपर्छ भन्ने हिसाबले हामी नेपाल फर्किएको।
कति कति वर्ष बस्नुभयो अस्ट्रेलियाको बसाइ कति वर्षको थियो हजुरहरूको?
मेरो 10 वर्ष
मेरो चाहिँ 5 वर्ष।
5 वर्ष भनेपछि अब राजनीतिक माहौलको विषय जोडिरहँदा पर्दाखेरि चाहिँ यो चाहिँ एउटा अलिक फरक खालको चाहिँ कुरा आउन सक्छ।
हजुर,
कतिपय मानिसहरू चाहिँ राजनीतिक माहौलकै कारणले गर्दाखेरि भनौँ देशमा अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ बाहिर जाने, देश छोडेर बाहिर जाने रोजगारीको सिलसिलामा भनिरहँदाखेरि चाहिँ राजनीतिक माहौल मिलिसके पछाडि हामी नेपाल जाने सोचिरहेका थियौँ भने पछाडि तपाईँहरूले अहिले चाहिँ उपयुक्त ठान्नुभयो राजनीतिक माहौल पनि मिलेको छ अथवा हामीलाई चाहिँ काम गर्न सजिलो वातावरण छ भनेर अहिले चाहिँ त्यो महसुस गरेर नै नेपाल फर्किनु भएको हो?
अफकोर्स हामीले विगतलाई हेर्ने हो भनेदेखि हामी द्वन्द्वमा थियौँ। हामीसँग चाहिँ मूल कानुन, देशको मूल कानुन संविधानै थिएन। हरेक दिन जस्तो चाहिँ हाम्रो बन्द हडताल जस्ता कुराहरू हुन्थे त्यो टाइममा होइन। अनि त्यो लामो सङ्घर्ष भएको बेलामा व्यापार गर्ने मान्छेहरूको लागि त्यो उपयुक्त समय हुँदैन र सबै कुरासँग सबै मान्छे जुझ्न सक्छन् भन्ने पनि हुँदैन। सो हाम्रो पनि बसको विषयमा थिएन त्यो राजनीतिलाई सन्तुलनमा लिएर आउने हाम्रो त्यो पटक्कै हाम्रो बसको विषय थिएन। जब राजनीतिक स्थिरता देशले प्राप्त गर्यो त्यस पछाडि यो नै हाम्रो चाहिँ सुरुवात गर्नुपर्छ भएर हामीले सोच चाहिँ त्यसरी हामीले निर्णय गरेको थियौँ। अनि त्यस पछाडिको क्रममा के के भयो त, हाँडी बिरयानीले किन हाँडी बिरयानीमा आयौँ भन्ने कुरामा म दुईवटा कुरा जोड्छु। Then त्यस पछाडि भाइले अझ यसको बारेमा अलि विस्तृतमा बताउनेछ होइन। दुईवटा कारण चाहिँ हाँडी बिरयानीलाई नै रोज्नु, फुड मार्केटलाई नै रोज्नुको एउटा रिजन के थियो भन्दाखेरि हामीलाई बाहिर बसिरहेको हामी जस्तै साथीहरूलाई एउटा इन्सपायर गर्नु थियो। नेपालमा पनि मेहनत गर्यो, आफूले बुझेको काम गर्यो र अलिकति अध्ययन अनुसन्धान गरेर कुनै पनि क्षेत्रमा हात हाल्यो भनेदेखि प्रशस्त अवसरहरू छन्, तर त्योसँग जुझ्नको लागि चाहिँ तयार हुनुपर्छ है भन्ने एउटा म्यासेज पुर्याउनु थियो। त्यसको लागि सबैभन्दा सशक्त माध्यम नै फुड इन्डस्ट्री, अलिकति ग्ल्यामर जस्तो पनि बन्यो क्या यो रेस्टुरेन्ट बिजनेस चाहिँ। अनि त्यसले गर्दाखेरि यो किनभने प्रत्येक घरमा जाने कुरा भयो होइन, खानाको कुराहरू, खानाको सोहरू त अझ हामी अस्ट्रेलिया बस्दाखेरि हामी प्रत्येक दिन एउटा फेभरेट सो नै हाम्रो चाहिँ खाना सम्बन्धी कुराहरू हुन्थ्यो। अनि त्यो हिसाबले ओके यो चाहिँ म्यासेज चाँडो पुर्याउन सकिन्छ, यसले इन्सपायर गर्न सकिन्छ, देशमै काम गर्ने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले यसलाई चाहिँ सुरुवात गरेको। र कसरी भयो त यसको सुरुवात भन्दाखेरि अलिकति पूजनले यसमा जोडेर लिन्छ।
हुन्छ, कति कति भयो सुरु गर्नुभएको चाहिँ, कति समय भयो?
सुरु गरेको चाहिँ हामीले 9 महिनामा चलिरहेछौँ।
9 महिना।
अघिल्लो वर्ष चैतबाट सुरु गरेको, ओपनिङ हामीले चैत 3 मा गरेको थियौँ। गर्दाखेरि आज 9 महिनामा रन भइरहेछौँ हामी।
त्यो कसरी सुरु भयो यसको बारेमा अलिक विस्तृत जानकारी दिनुहोस् न। यही ठाउँमा अनि यहाँ यसरी चाहिँ सुरु गर्न कतिको चाहिँ आफूले चुनौतीपूर्ण ठान्नुभएको थियो, यो सक्सेस होला र जस्तो कतिको लागेको थियो, के थियो सुरु?
हजुर, त्यसको सुरुवातको स्टोरीलाई अलिकति जोड दिन्छु म होइन। खासमा हामी फुड इन्डस्ट्रीमा केही फास्ट फुड अथवा केही यस्तो कुराहरू लिएर आउँ जुन चाहिँ मार्केटमा केही नयाँ पनि हुनसकोस् र त्यो कुरालाई जुन फुड मार्केटमा जुन डिसेप्सनको कुराहरू भइरहेछ, छलकपट भइरहेछ खानामा, हाइजिनदेखि लिएर त्यो कुराहरू मेन्टेन नगरी जसरी प्रोभाइड गरिरहेछ त्यो कुराहरूलाई चाहिँ समेटेर नयाँ ढङ्गले केही एउटा नयाँ कुरा पनि लिएर आउँ र खानामा मिहिनेत गरेर, खानाको अथेन्टिसिटीलाई मिहिनेत गरेर त्यसमा काम गरौँ भन्ने थियो हाम्रो। अनि त्यही सिलसिलामा भ्रमणको क्रममा कि फुडलाई रिसर्च गर्नको लागि भनेर हामी विभिन्न ठाउँमा पनि गयौँ, नेपालमै पनि रिसर्च गऱ्यौँ र नजिकै हाम्रो छिमेकी दिल्लीमा गयौँ हामी। त्यहाँ दिल्ली बस्दाखेरि चाहिँ त्यहाँ बबल भइरहेको थियो, यो वाउ मोमो हजुरलाई चाहियोस्, यो स्टार्टअप कम्पनीहरूको चाहिँ एकदमै बबल भइरहेको थियो त्यहाँ। अनि उनीहरूले के गरिराखेको रहेछ त भनेर त्यो रिसर्च गर्नको लागि हामी त्यहाँ गएको थियौँ। अनि बेलुकाको एक छाक चाहिँ हामीले त्यहाँ बाहिर खाना ट्राई गर्थ्यौँ रिसर्चकै क्रममा। ट्राई गर्दाखेरि एक दिन हामी बिरयानीको आउटलेटमा पुग्यौँ, मुगलै एक्सप्रेस भन्ने त्यो आउटलेटको नाम थियो। त्यहाँ बिरयानी ट्राई गर्दाखेरि चामल सेतो सेतो चामल थियो, त्यसमा चिकनका पिसहरू थिए, ड्राई ड्राई नै देखिन्थ्यो हेर्दाखेरि। तर त्यो जब हामीले त्यसको बाइट लियौँ एक किसिमको मजा आयो त्यो खाना खाँदाखेरि, एडिक्टेड टेस्ट जस्तो थियो त्यो। हेर्दाखेरि सिम्पल थियो त्यो कुरा, ड्राई ड्राई थियो, तर खाँदाखेरि एकदम मिठो लाग्यो र त्यो खाइ नै राख्यौँ। र 10 दिनको दिल्ली बसाइमा हाम्रो हरेक बेलुकाको डिनर चाहिँ एक छाक चाहिँ बिरयानी भएको थियो। अनि त्यो सबकन्सियस माइन्डमा थियो, तर हामी फास्ट फुडको रिसर्चमा गएको थियौँ। सो फास्ट फुडलाई कसरी यहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर त्यो रिसर्चमा गएको थियौँ। र त्यही सबकन्सियस माइन्डमा भइरहेको कुरालाई एक दिन चाहिँ अचानक हामीले के गर्ने त अब होइन, फुडमै के गर्ने त भन्दाखेरि बिरयानी क्लिक भयो। अनि त्यो बिरयानीलाई हामीहरूले ट्राई गऱ्यौँ घरमा बनाउनलाई, तर त्यो जस्तो खाएको थियौँ त्यस्तो त बनेन।
त्यो सोध्नु भएको थियो, त्यो कसरी बनेको थियो, केमा बनेको थियो भनेर तपाईँहरूले सोध्नु भएको थियो?
वेल, त्यसमा चाहिँ यस्तो छ, त्यसमा हामीले चासै राखेनौँ। किन भन्दाखेरि हामीलाई त्यो बेला हामी बिरयानी चाहिँ नेपालमा खोल्ने भनेर गएकै थिएन। यो त बिरयानी त कोइन्सिडेन्टको रूपमा होइन, मार्केटलाई रिसर्च गर्दै गरेको उपज मात्रै हो, यो बाई प्रोडक्ट जस्तो मात्रै हो।
त्यति नै खेर खाँदाखेरि त्यतिखेर चाहिँ आफूलाई बनाउने मन पऱ्यो।
मन पर्यो, एउटा दिमागमा एउटा सेट रह्यो होइन, ओके यो पनि एउटा राम्रो मेनु हुँदो रहेछ है भनेर, एउटा राम्रो क्युजिन रहेछ, यिनीहरूले राम्रो खुवायो भनेर चाहिँ हामीले दिमागमा चाहिँ बस्यो। किन भन्दाखेरि हामीले दसैँ दिन एक छाक त्यही आउटलेटको त्यही बिरयानी खाएको थियौँ कि। अनि आइसके पछाडि हामीले के गर्यौँ त भन्दाखेरि हामीलाई त फास्ट फुडमा काम गर्नु थियो, अनि मार्केट रिसर्च गर्दै गयौँ यहाँनिर नेपाली फुड मार्केटमा त्यो फास्ट फुडलाई लिएर आउन सकिन्छ कि सकिँदैन भनेर हामीले फेरि उहाँबाट फर्केर आएर फास्ट फुडमा नै हेरिरहेको थियौँ। तर हाम्रो आफ्नै रिसर्चले के देखायो भनेदेखि हाम्रो जुन कल्पना अस्ट्रेलिया बसेर गरिरहेको थियौँ फास्ट फुडको लागि, त्यहाँ यहाँको मार्केट अलिकति फरक छ र धेरै कम्पिटेटिभ पनि छ। यो चाहिँ त्यो रूपमा अगाडि बढ्ला नबढ्ला भन्ने किसिमको अलिकति दुविधा भयो र केही कन्क्लुजनहरू हामीले निकाल्यौँ होइन। निकालिसके पछाडि फास्ट फुडमा हामी अहिले काम नगरौँ, त्यो पछि गरौँला, त्यसको सट्टा बरु एउटा नयाँ पनि हुने, एउटा नयाँ अप्सन पनि हुने नेपाली मार्केटको लागि। किनभने हामी मोमो चाउमिनमा नै रमाइरहेको बेलामा होइन एउटा बिरयानी लिएर आयो भनेदेखि चाहिँ एउटा नयाँ परिकार पनि हुने भयो होइन। अनि यसलाई जसरी हाम्रो मोमो दिल्लीमा पपुलर भएको छ, त्यसै गरी बिरयानी पनि त नेपालमा पपुलर बनाउन सकिन्छ। किनभने यो त एउटा कम्प्लिट मिल हो, त्यहाँ चाहिँ मासु हुन्छ, त्यहाँ राइस छ होइन। अनि त्यो हिसाबले अनि एज अ चटनीको रूपमा रायता हुन्छ होइन। यो हिसाबले पक्कै पनि यो स्वादलाई मन पराउनुहुन्छ होला होइन। अनि त्यति मात्रै नभएर बिरयानी त हाम्रो एउटा पार्ट मात्रै भयो, त्यसमा इन्डियन अथेन्टिक जुन रेसिपीहरू छ, करीमा भनौँ अब अथवा कबाबमा भनौँ, अनि बिरयानी त भइ नै हाल्यो।
म चाहिँ अस्ट्रेलियामा बस्दै आएको भन्ने जानकारी गराउनु भएको थियो, कतिसम्मको अध्ययन चाहिँ हजुरले हासिल गर्नुभयो
मेरो हकमा भने मैले यही नेपालमा पनि master of business studies MBS सकाइसकेको थिएँ। अनि बाहिरको पनि डिग्री लिउँ न भन्ने हिसाबमा मास्टर अफ प्रोफेसनल एकाउन्टिङ गरेँ। अनि त्यस पछाडि अलिकति बिजनेस पनि हेर्न मन लागेको हुनाले master of business administration MBA भनेपछि यसो गर्दाखेरि तिनवटा मास्टर डिग्रीको चाहिँ मैले होल्ड गरिरहेको छु अहिले। हजुर,
भयो पूजनजीको?
मैले चाहिँ यहाँबाट बिबिए सकाएँ, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन टियुबाट गरेको थिएँ यहाँबाट। अनि उहाँ चाहिँ मैले पनि मास्टर इन प्रोफेसनल अकाउन्टिङको master with high distinction achieve गरेको छु उहाँ पनि सिकेयुबाट।
अब जस्तै एजुकेसनको हिसाबमा हेर्नु पर्दाखेरि सायद यो बिजनेस नै रोज्नुपर्ने मात्र पनि थिएन, अरू पनि कुनै विकल्पहरू हुन सक्थ्यो, त्यसमा पनि असम्भव भन्ने कुरा थिएन होला, तर यसैलाई रोज्नुको मेन कारण चाहिँ के हो?
राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। एउटा हुन्छ नि ग्लोबल एक्सपोजर पाइसके पछाडि जागिरै मात्रै गर्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो बदलियो र अझ एउटा इक्जाम्पल पनि हुनसक्ने इन्ट्रेस्टिङ म्याटर देखिने भयो क्या यहाँनिर। म आफै तिनवटा डिग्री होल्ड गरेको, उसले चाहिँ हुन्छ नि मास्टर होल्ड गरेको मान्छेले तल्लो लेभलमा बसेर स्ट्रगल गर्दै गऱ्यो, अगाडि बढ्यो भनेदेखि त यो अझ चाहिँ उदाहरणीय काम हो भन्ने किसिमको म्यासेज पनि जान्छ। र आफ्नो त मन त छँदै थियो, फेरि आफ्नै काम गर्नको लागि त्यो चाहिँ विदेशले हामीलाई सिकाएको कुरा भयो, आफ्नै काम गर्नुपर्छ है भन्ने कुरा छँदै थियो। अनि त्यो हिसाबले पनि हामी चाहिँ व्यापारलाई नै अगाडि बढाउने हामीले डिसिजन गऱ्यौँ होइन।
जस्तो बिरयानीको कुरा गरिरहनु पर्दाखेरि बिरयानी योभन्दा अगाडि पनि बनाएकै हो र धेरै दर्शकहरूले चाख्नु भएको होला, धेरै आम चाहिँ उपभोक्ताहरूले त्यो उपभोग गरिसक्नु भएको होला, तर हाँडीमै बिरयानी चाहिँ यो कसरी सोचायो? मेन मुख्य कुरो चाहिँ यहाँनिर अलिकति चाख लाग्दो कुरा
ओके, हाँडीमै बिरयानी चाहिँ के गर्ने भन्दाखेरि कुकिङ प्रोसेसको बारेमा चाहिँ पूजन एकदमै आफै सेफ होइन। अनि उसलाई चाहिँ दुईवटा कुराले च्यालेन्ज गरिरहेको पायो उसले होइन। एउटा नेपाली डेलिभरी, हामी त पहिला डेलिभरी बिजनेसमा थियौँ होइन, डेलिभर मात्रै गर्ने यो खानालाई भनेर थियौँ। अनि दुईवटा कुरालाई एड्रेस गर्नको लागि हामीले एउटा तातो खाना पठाउने है, अनि त्यस पछाडि अर्को चाहिँ त्यो अथेन्टिसिटी पनि नमरोस्, यो दुईवटा कुरालाई जोड्नको लागि उसले नै आफैले नै रिसर्च गरेको। सो अलिकति डिटेलमा उसले बताइदिन्छ यसको बारेमा।
हो चाहिँ यो रिसर्चको बारेमा भनिदिनुहोस्, कसरी चाहिँ यो सोचायो? अब हाँडीमा बनाउँदाखेरि त
जसरी हो, पहिला पनि बिरयानी नभएको होइन मार्केटमा होइन। नेपाली फुड मार्केटमा रिसर्च गर्दाखेरि हामीले दुई तिनजनाले काम गरेको पनि देखियो। त्यसमा हैदराबाद हाउसदेखि लिएर हजुर तस्निम भन्ने छ बावर्ची, उनीहरूले बिरयानी प्रोभाइड गरिरहेको देखियो। तर त्यो बिरयानीमा अरू फ्लेभरहरू हाल्न सकिन्छ र त्यो अथेन्टिक वे अफ कुकिङ भन्छ जसलाई चाहिँ, त्यो अथेन्टिक वे अफ कुकिङ गरेर बिरयानी बेचिराखेको चाहिँ पाइनौँ हामीहरूले। बिरयानी भनेको मासु र भात हो, त्यसलाई प्यानमा तताएर दियो भने त्यो बिरयानी हुन्छ भन्ने सोचाइकै आधारमा बनाइरहेको देखियो। अब यो कुरालाई चाहिँ केही चिर्नुपर्छ र बिरयानी के हो र साँच्चीको यसको रेसिपी के हुन्छ होइन, अथेन्टिक तरिकाले बिरयानी बनाउँदाखेरि बिरयानी कस्तो आउँछ भन्ने कुराहरूमा चाहिँ रिसर्च गऱ्यौँ हामीहरूले। त्यही रिसर्चको क्रममा बिरयानीका विभिन्न सोदेखि लिएर होइन, बिरयानीका रेसिपीदेखि लिएर त्यो केलाउन थाल्यौँ हामीहरूले। अनि आफैले घरमा सुरुवात चाहिँ आफैले घरमा ट्रायल गर्न थाल्यौँ। त्यसको विभिन्न ट्रायलको माध्यमबाट एराउन्ड 18वटा
कति समय जति लाग्यो होला त्यो चाहिँ?
1.5 महिना जति त हामीहरूले घरमै ट्रायल गऱ्यौँ।
हजुर,
त्यतिखेरसम्म हामी आउटलेट खोल्ने र त्यहाँ जाने भन्ने कुरा भइसकेको थिएन, आउटलेट पनि फिक्स थिएन र घरमै हाँडी ल्याएर, किन भन्दा बिरयानीको हिस्ट्री हेर्ने हो भने हाँडीमै चाहिँ किन भन्दाखेरि हामी डेलिभरी मात्रै गर्ने भनेर सोच बनाएको थियौँ।
सुरुमै सोच्नु भएको थियो हाँडीमै बनाउने भनेर?
ल बिरयानीमा त जाने तर त्यसलाई चाहिँ घर घरमा डेलिभरी गरिदिने, हामी रेस्टुरेन्ट खोलेर आउटलेट नबनाउने। किन भन्दाखेरि दुई तिनवटा कुराले गर्दाखेरि ट्रबल भइरहेको थियो। एक त स्टार्टअपलाई रेन्ट नै नपाउने, रेन्ट पायो भने पनि त्यसको महँगो भाडा भनिदिने होइन। त्यो भएको हुनाले कुनै एउटा भित्रको प्रपर्टीमा काम गर्ने जहाँबाट चाहिँ हामी बिरयानी घर घरमा पठाइदिने, त्यो गर्दाखेरि त्यो दुइटै प्रब्लमलाई एड्रेस पनि हुने। अनि सुरुवात चाहिँ घरबाटै ट्रायल गर्न थाल्यौँ। अनि हाँडी नै किन भन्दाखेरि चाहिँ हाँडीले हिटलाई एब्जर्ब गरिदिन्छ, हिट रिटेन गर्ने काम गर्छ हाँडीले। र बिरयानीलाई त्यसमा राख्नु हो भने एटलिस्ट 1 घन्टासम्म त्यो बिरयानी तातै रहन्छ। अनि बिरयानी चिसो खाँदा मजा आउँदैन, त्यसको फ्लेभरहरू त्यसको एरोमाहरू चाहिँ प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। त्यस कारणले हाँडीमा त्यसलाई सिल गरेर हामीले डेलिभरी गऱ्यौँ भने एक त हाँडीले त्यसको वार्मनेस मेन्टेन गर्ने भयो, हटनेसलाई मेन्टेन गर्ने भयो, प्लस त्यसको फ्लेभर र एरोमाहरूलाई पनि भित्रै राख्ने भयो। त्यही कारण हामीले हाँडी नै रोज्यौँ बिरयानी।
हाँडीमा पनि सम्भव छ, सम्भव भयो।
हजुर, हाँडीमा सम्भव भयो। अनि त्यस पछाडि हाँडीमा बनाउन ट्रायल गऱ्यौँ हामीले घरमा। हाँडीमा ट्रायल गर्दाखेरि त्यहीँको हामीले दिल्लीमै टेस्ट गरे जस्तो फ्लेभर नजिक नजिक पुग्न थाल्यौँ। त्यसमा एराउन्ड 18वटा स्पाइस हामीले किनेर लिएर आयौँ होइन, 18वटा स्पाइस युज गर्छौँ अहिले पनि हामी, त्यही नै छ हाम्रो रेसिपी। त्यसमा दागतको फुलदेखि लिएर हजुरलाई रोज पेटलदेखि लिएर होइन, स्याफ्रोन भयो, घी भयो, कार्डममहरू भयो, प्लस अरू गरम मसलाहरू युज हुन्छ बिरयानीमा। अनि
कति समय लाग्छ त्यो पाक्नको लागि चाहिँ?
1 घन्टा जति लाग्छ प्रोसेस, कम्प्लिट प्रोसेस गर्नको लागि।
एउटा हाँडीमा कति त्यो क्वान्टिटी कति हुन्छ त्यसमा, अथवा के सबै एउटै हुन्छ कि के छ त्यो चाहिँ? कति पर्सन अनुसार हुन्छ कि?
क्वान्टिटी दुईवटा साइजमा अहिले कमर्सियली चाहिँ दुईवटा साइजमा हामीले त्यसलाई छुट्याएको छौँ। एउटा सानो हाँडी र ठुलो हाँडी भन्छौँ। सानो हाँडी चाहिँ एराउन्ड 600 ग्राम बिरयानी हुन्छ त्यसमा र 4 पिस चिकन अथवा मटन के हो त्यो हुन्छ। ठुलो हाँडीमा चाहिँ 4 पर्सनको लागि, 4 जनाको लागि डिजाइन गरेको हामीले, त्यसमा चाहिँ 8 पिसेस अफ चिकन अथवा मटन के हो त्यो हुन्छ र एराउन्ड 1.2 किलोग्राम जति त्यसमा वेट हुन्छ।
भनेपछि सानो हाँडीको लागि चाहिँ दुईजनाको लागि चाहिँ सानो हाँडीको आवश्यकता पऱ्यो र ठुलो चारजनाको लागि चाहिँ ठुलो।
4 जनाको लागि चाहिँ
यसो के प्राइस के कति छ त्यो खुलाउनु मिल्छ?
सानो हाँडीको चाहिँ अहिले चिकनमा हामीले 750 राखेको छौँ। ठुलोको चिकनमा 1200 रुपियाँ छ। मटनको चाहिँ 850 सानोमा र ठुलोमा चाहिँ 1500 छ अहिले।
हजुर, अब कतिको यहाँनिर ग्राहकहरू कतिको आउनुभएको छ अनि उहाँहरूको रेस्पोन्स के कस्तो छ त्यो बारेमा बताइदिनुहोस्।
यसमा चाहिँ यस्तो छ, जस्तै हामीले जब ओपनिङ गऱ्यौँ होइन, चैत्र 3 गते हामीले अहिले हामी 76मा होइन, 75को चैत्र 3 गते हामीले ओपनिङ गऱ्यौँ। त्यो ओपनिङमा आइपुग्न पनि केही चरणहरू हामीले चाहिँ पार गर्नु परेको छ। जस्तै हामीले यो रेन्टको स्पेस हामीले मङ्सिरमा पाएको थियो, त्यो पनि वान वे गल्लीमा जसमा पार्किङ छैन, अनि हामीले रेस्टुरेन्टको त कल्पनै थिएन फेरि त्यो बेलामा, अन्ली टेकवे र डेलिभरीको लागि मात्रै हामीले स्टार्ट गरेको स्पेस थियो। र नर्मल्ली भन्नुपर्दाखेरिको कन्डिसनमा बिजनेसका कुनै पनि नियमले यसलाई कभर गर्न चाहिँ गाह्रै हुन्थ्यो होइन। तैपनि हामीलाई के आत्मविश्वास थियो भन्दाखेरि यदि हामीले मेहनतपूर्वक अथेन्टिक रेसिपी अथवा अझ भनौँ फाइन डाइनिङको फर्मेटमा कुकिङ, त्यो भनेको हुन्छ नि लाइभ कुकिङ, कस्टमरले अर्डर गरिसके पछाडि अनि पकाउनु पर्ने होइन, अनि त्यसरी खुवायो भनेदेखि र जसको रेसिपी जे हो, जुन कुरा जेमा जानुपर्ने थियो होइन, त्यो कुरा गऱ्यौँ भनेर अनि क्वालिटी खाना पस्क्यौँ भनेदेखि हामीलाई कसैले पनि हलाउनु सक्दैन भन्ने किसिमको एउटा आत्मविश्वास थियो कि। त्यही आत्मविश्वासमा नै टेकेर हामीले नर्मल्ली नेपाली बजारमा भइरहेको भन्दा उल्टो तरिकाबाट हामीले काम गऱ्यौँ। त्यो उल्टो तरिका भनेको के भन्दाखेरि हामीले किचनलाई सबैभन्दा महत्त्वपूर्ण इलिमेन्टको रूपमा अगाडि बढायौँ र किचनको सेटअपमा नै हामीले धेरै लगाव अथवा चाहिँ मेहनत गऱ्यौँ। त्यति मात्रै नभएर पकाउने मान्छे पनि त राइट चाहियो। त्यसमा एक त हामी आफू नै अनुभवै भयो, भाइकै नेतृत्वमा चाहिँ रेसिपीहरू बनाउने काम भयो। त्यसलाई फेरि कस्टमरसम्म पुर्याउनको लागि त हामीलाई फेरि सेफहरूको त आवश्यकता पर्यो। त्यसको लागि हामीले केही नेपाली सेफहरू र केही त उनीहरूको इन्डियन खाना भएको हुनाले हामीसँग विकल्प नै रहेन। एउटा हामीले इन्डियन सेफ राम्रो लेभलको त हामीलाई चाहियो चाहियो होइन। त्यो हिसाबले उतैबाट सेफ समेत ल्याएर अनि हामीले खाना पस्किन सुरु गऱ्यौँ। यसो गर्दाखेरिको कन्डिसनमा के भइदियो त भन्दाखेरि हाम्रो पहिलो दिनदेखि नै हामी त डेलिभरी मात्रै भएको मान्छे, ग्राहकहरू पनि आएर यहीँनिर खाना पाउनुपर्छ भन्ने किसिमको चाहिँ माग हुन थाल्यो। अब इनिसियल डेजमा भनौँ न, खोलेको पहिलो हप्तामा नै कस्तो बनिदियो भन्दाखेरि उभिएर हाँडीलाई चाहिँ पक्रेर उभिएर खाने कन्डिसन बनिसके पछाडि यो त राम्रो भएन भनेर हामीले अलिकति हामीसँग यही रेस्टुरेन्टको माथि अलिकति स्पेस थियो, अनि त्यो स्पेसलाई हामीले हतार हतार उतापट्टि चाहिँ डेलिभरीको बिजनेस भइरहेको छ, त्यही ड्युरेसनमा नै फेरि रेस्टुरेन्टको डेभलपमेन्ट पनि गरेर अनि मात्रै रेस्टुरेन्टमा हामी गऱ्यौँ। अब त्यो हिसाबले भन्नुपर्दाखेरि यो 9 महिनाको ड्युरेसनमा जुन माया पायौँ, जुन किसिमको रेस्पोन्स पायौँ, जुन किसिमको एउटा रेस्पेक्ट पायौँ नि, एउटा सानो कुरा गरेर पनि, त्यो चाहिँ असाध्यै असाध्यै नै लोभलाग्दो छ र यसले हामीलाई अझ मोटिभेट भएर अझ हार्डवर्क गर्नको लागि चाहिँ हामीलाई प्रेरित गरिरहेछ।
भनेपछि सुरुको दिनहरूमा चाहिँ तपाईँले डेलिभरी गर्ने हिसाबले मात्र चाहिँ सुरु गर्नुभएको बिजनेस आज यहीँ नै रेस्टुरेन्ट चाहिँ खोलेर चाहिँ यसरी ग्राहकहरूको आवश्यकता अनुसार, ग्राहकहरूको चाहिँ इच्छा अनुसार चाहिँ त्यो सेवा प्रदान गरिरहनु भएको छ। अब हरेक चिजमा, हरेक बिजनेस होस्, हरेक सेवाहरू गर्दाखेरि चाहिँ बिजनेसहरू गर्दाखेरि एउटा कम्पिटिसनको पनि एउटा त्यसलाई पनि च्यालेन्ज गर्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ। त्यो चाहिँ कतिको देख्नुहुन्छ तपाईँले? त्यो सुरुमा के सोच्नु भएको थियो?
च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ नेपाली मार्केटमा कम्पिटिसनको कुरा गर्दाखेरि नेपाली मार्केटमा एउटा के चाहिँ नराम्रो छ भन्दाखेरि कसैले केही सुरुवात गरिदियो भने होइन त्यही कुरालाई कपी गर्ने कल्चर चाहिँ हामीमा छ होइन।
कम्पिटिसनको कुरा गर्दा हजुर,
त्यो कुरा हामीमा पनि भयो। त्यो हामीले जब हाँडीमा त्यो बिरयानी लिएर आयौँ त्यस पछाडि अरूले पनि त्यसमा ट्राई गर्नुभयो होइन। धेरैवटा बिरयानी भनेर एउटा माहौलै भनौँ, बिरयानीको हङ्गामै हो होइन। बिरयानी फेस्टिभलदेखि लिएर ठुल्ठुलो होटलहरूले, तारा होटलहरूले नै त्यसमा गरेको पाइयो। जबकि त्यो हामी आउनुभन्दा अगाडि बिरयानीको त्यत्रो क्रेज मार्केटमा थिएन।
सायद पहिलोपटकै होला हाँडीमा बिरयानी।
बिरयानी नै हाँडीमा ल्याएको चाहिँ हामीहरूले नै हो। अनि अथेन्टिक प्रोसेस पनि त्यसको हाँडीमै कुकिङ हुने भएकोले होइन, जुन मैले अघि जोडेँ डेलिभरी गर्दाखेरि एउटा हटनेस मेन्टेन गर्न प्लस त्यसको अथेन्टिक वे अफ कुकिङ नै त्यही भएको हुनाले हामीले डिजाइन गरेको हाँडी। र हाँडी बिरयानी यत्तिकै नाम नराखेर त्यसको लजिक सहितको नाम छ त्यो होइन, हाँडी बिरयानी भनेर राख्नुको। त्यो गर्दाखेरि चाहिँ अरूले कपी गर्ने कम्पिटिसन, मार्केटमा कम्पिटिसन क्रिएट हुने त्यो त स्वाभाविक नै भइहाल्यो। तर त्यति सजिलो हिसाबले होइन मार्केटले नलिए हुन्थ्यो भन्ने हाम्रो धारणा हो होइन।
एकदमै असाध्यै राम्रो प्रश्न गरेको थिएँ, यसमा अझै म अलिकति थप्न पनि चाहन्छु। के भन्दाखेरि यो हामीले अरूलाई मोटिभेट गर्न अथवा डिमोरलाइज गर्नको लागि भनिरहेको छैनौँ। के छ भन्दाखेरि नेपालमा धेरै अवसरहरू छ, यो त एउटा सानो पार्टमा हामीले हालेको मात्रै, एउटा सुरुवात गरेको मात्रै हो। तर के चाहिँ एउटा हामी विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि हुन्छ नि, एउटा उत्पट्याङ गरौँ न भन्ने हिसाबले व्यापार हुँदैन होइन। यही खानाकै इन्डस्ट्रीमा पनि अहिले पनि हामीलाई भन्नुहुन्छ भनेदेखि त हाम्रो यो प्रायोरिटीको बिजनेसै होइन होइन। मतलब हुन्छ नि, हाम्रो लिस्टमा हामीलाई 12वटा अरू कुरा गर्न मन लागेकोमा यो 13औँ चिज हामीले छानेर बिरयानी सुरुवात गरेको हो है। हामीसँग अलरेडी 12वटा प्रोजेक्ट त हामीले फाइल बनाएर बसेको थियौँ, अझै पनि ती 12वटा प्रोजेक्टमा अहिले पनि नेपाली मार्केटमा काम भइरहेको छैन।
त्यो पनि डिफ्रेन्टै थियो त्यो नेपाली मार्केटमा।
हाम्रो ती 12वटा कुराहरू मानिलियो, ती सबै मानिलियो।
हजुर,
मोमोकै कुरा भन्नुहुन्छ भने पनि मैले अहिले तत्कालै दौडेर मोमो मलाई मनपर्छ, हप्ताको एक छाक मोमो मैले खाएन भने मलाई के पुगेन पुगेन जस्तो हुन्छ, तर मलाई दौडेर खाइहालौँ न भन्ने किसिमको मैले पाइराखेको छैन अहिले पनि होइन। एउटा चाहिँ सल्लाह नै भयो, त्यसमै कसैले चाहिँ राम्रोसँग काम गर्नुहुन्छ भने त्यही पनि अपर्च्युनिटी भयो। त्यो एकदम बेसिक कुरा हो कि होइन। अब त्यो नभएर के गरिदिनुहुन्छ त भन्दाखेरि कोही एकजनाले नयाँ सुरुवात गरिसकेको कुरामा त्यसैमा म चाहिँ बुट्टा हालेको हाँडी हाल्छु अथवा म यो तरिकाले गर्छु, हाँडीको म यस्तो डिजाइन दिन्छु, भनेको मतलब त्यही कुरामा टेकेर अर्को कपी गर्दाखेरि के हुन्छ त, त्यसले भन्दाखेरि त्यसमा क्रिएटिभिटी पनि हुँदैन र बिजनेस अगाडि पनि सक्सेस भएर पनि जाँदैन। त्यही भएको हुनाले एउटा सल्लाह, एउटा सुझाव चाहिँ के हो भन्दाखेरि हामीले काहीँ न काहीँबाट इन्सपायर हुनुपर्छ, तर हामीले मार्केटलाई बुझेर रिसर्च गरेर काम गऱ्यौँ भनेदेखि हजारौँ अवसरहरू छ, त्यो अवसरलाई चिन्ने प्रयत्न गऱ्यौँ भनेदेखि अनि हामी सक्सेस पनि अगाडि हुन्छौँ भन्ने कुरा हामीलाई लाग्छ। यो कुरा चाहिँ हामीले अब आउने जेनेरेसन, यङ जेनेरेसनलाई बुझाउन सक्यौँ भनेदेखि नेपालमा धेरै रोजगारीको अवसरहरू निकाल्न सकिन्छ जस्तो लाग्छ। र एउटा सन्देश पनि हो हामी मार्फत, के सन्देश हो भन्दाखेरि प्लिज कपी गर्ने काम नगर्नुहोस्, नयाँ नयाँ कुरामा बरुन्दा हामी नै सल्लाह गरौँला, सुझाव दिउँला, के गर्न सकिन्छ, हामी जोडिएर काम गर्ने अवसरहरू हुनसक्छ। यी कुराहरूमा हामीले ध्यान पुर्यायौँ भनेदेखि नेपालमा धेरै रोजगारीको अवसरहरू निकाल्न सकिन्छ जस्तो लाग्छ।
जस्तो अब लगानीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ कति लगानीमा चाहिँ सुरु गर्नुभएको यहाँहरूले?
त्यो पार्ट पनि के छ भन्दाखेरि अब ओपनली हुन्छ नि, यति नै भएर स्पेसिफिक हुनुभदाखेरि यसरी बुझौँ न, यसलाई अलिकति डिप्लोमेटिक पनि भन्छ होला भन्न चाहिँ, यसलाई मिनिमम जति सक्दो कम खर्चमा खोलौँ। एज अ स्टार्टअपले गर्ने कुरा पनि त्यही नै हो है। तपाईँ क्यापिटल ओरिएन्टेड हुनुहुन्न भनेदेखि, हामी क्यापिटल ओरिएन्टेड होइन, र यङ, स्पेसली यङहरूलाई इन्सपायर गर्ने हिसाबले काम गरेको हिसाबले हामीले यो हाँडी बिरयानी पनि अत्यन्त कम मूल्यमा अथवा लगानीमा चाहिँ खोलेको आउटलेट हो। त्यही कारणले गर्दाखेरि कहाँबाट सुरुवात गऱ्यौँ त भन्दाखेरि रेस्टुरेन्टमा आउँदैछौँ हामी, आउँदाखेरि कन्डिसनमा अन्ली डेलिभरबाट सुरु गर्नुको रिजन, वान वेमा बस्नुको रिजन पनि के थियो त भन्दाखेरि कस्ट मिनिमाइज गर्नुलाई नै थियो। किन भनेको जस्तो लोकेसनमा हामीले खोज्दाखेरि कन्डिसनमा भाडा ज्यादा तिर्नुपर्ने होइन, त्यस पछाडि त्यो प्रोपर्टी नै नपाइनेदेखि लिएर धेरै चुनौतीहरू थिए। अब कथम कदाचित चाहिँ लो हुन्छ नि, राम्रो इन्भेस्टमेन्टमा गरेर त्यो चलेन भनेदेखि बिजनेसबाटै ब्याकआउट हुने सिचुएसन पनि हुनसक्छ। त्यसलाई त्यो हिसाबले हामीले के गर्यौँ त भन्दाखेरि आफ्नो क्रिएटिभिटी, हाम्रो स्ट्रेन्थ कहाँ हो, त्यो स्ट्रेन्थमा बसेर एउटा क्रिएटिभिटी लगाएर हामीले यो खोलेको। गर्दाखेरिको कन्डिसनमा के भयो त भन्दाखेरि हामीलाई त्यति साह्रो बर्डन पनि भएन, त्यो जुन फाइनेन्सियल प्रेसर पनि भएन र बिजनेसले एउटा राम्रो हुन्छ नि बाटो चाहिँ पक्रिरहेको छ। सो हाँडी बिरयानीले कम लगानीमा राम्रोसँग अगाडि बढ्ने आधार तयार गरेको छ। यसले हामीलाई अरू अझ अगाडि बढ्नको लागि प्रेरित गरिरहेछ।
जस्तै ठ्याक्कै यति नै एमाउन्ट भन्ने छैन, खुलाउन नमिल्ने हो अथवा
एराउन्ड हामीहरूले
75 लाख जति हामीले अहिलेसम्म
75 लाख अहिलेसम्म गर्दाखेरि होइन, अहिलेसम्म
75 लाख।
75 लाख।
रेस्टुरेन्टमाथि एड गरेर र अरू टेक्नोलोजीमा जुन इन्भेस्ट गरेको छौँ, ब्रान्डिङदेखि लिएर सबै गर्दाखेरि अहिलेसम्म 70-75 लाख जति हाम्रो लगानी पुग्यो होला हाँडी बिरयानीमा।
जस्तो अब यो लगानी भइरहँदाखेरि भनौँ न यत्रो लगानी गर्नुभएको छ र लगानी गरिसकेपछि त्यसको एउटा प्रतिफल पाउनु स्वाभाविकै कुरा हो, त्यसको पाउनु पनि पर्छ। र कतिको चाहिँ आफूले त्यो गेन पाइरहेको छु जस्तो लाग्छ, कतिको चाहिँ जे सकिन्छ यसलाई चाहिँ दिगो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू सोचिरहनु भएको छ?
दिगो रूपमा कुनै पनि बिजनेसलाई अगाडि बढाउनु लागि त्यसप्रति आफ्नो लगनशीलता सबैभन्दा प्रथम कुरा त त्यही नै भयो। र अर्को प्यासन भन्छ, आफूले कुन काम गरिरहेको छु त्योप्रति आफ्नो प्यासन छ कि छैन होइन। फर इक्जाम्पल जस्तो किचनमा मैले 12 घन्टा उभिएर काम गर्नु पऱ्यो भने म त खुसी खुसी काम गर्छु क्या, तर मलाई फेरि तरकारी खेती गरेर तरकारी खेतीमा 12 घन्टा काम गर्नु पऱ्यो भने त्यो म गर्न सक्दिनँ, किनभने कुकिङ मेरो प्यासन भयो होइन। त्यो चाहिँ के भन्दा बाध्यता भयो होइन। पैसै कमाउनलाई आफूलाई लागेको कुरामा काम गर्दाखेरि मजा आउँछ होइन, तर कतिजना चाहिँ कस्तो पनि हुन्छन् भन्दाखेरि पैसाको लागि कुनै काम गर्ने भन्ने एउटा फिलोसफी पनि हुन्छ। जस्तो गाई पालनबाट राम्रो आम्दानी हुन्छ भने आफूलाई त्यसमा इन्ट्रेस्ट होस् नहोस् र त्यो गर्न सकिन्छ सकिँदैन, पैसालाई इन रिजल्ट बनाएर ड्राइभ हुने एउटा बिजनेस गर्ने मान्छेहरूमा त्यो एउटा धारणा पनि छ, त्यो चाहिँ हुनु हुँदैन। अनि जसरी अहिले हामी यो यसमा लागिरहेछौँ, फुडमा लागिरहेछौँ र हाँडी बिरयानीलाई यो हाइटमा लिएर गइरहेछौँ, त्यसको मूल मन्त्र नै के हो भन्दाखेरि हाम्रो लगनशीलता यो प्रति र हाम्रो प्यासन यसप्रति। त्यो दुईवटा कुरालाई तपाईँले लिएर जाने हो भने अवश्य पनि त्यसबाट सफलता नै मिल्छ, फेलियरको त कुनै चान्स नै रहँदैन। र सस्टेनेबल मोडलमा बिजनेसलाई लिएर जाने हो भने त्यसमा चाहिँ अथेन्टिसिटी, फुडको कुरामा तपाईँले के बेच्दै हुनुहुन्छ सबैभन्दा पहिला त त्यो खानालाई राइट बनाउनु पऱ्यो, त्यस पछाडि मात्रै यी इलिमेन्टहरू जस्तो हाँडीको कुराहरू आउँछ, यसमा एम्बियन्स दिने कुराहरू आउँछ, सराउन्डिङ होइन, वातावरण, रेस्टुरेन्टमा एउटा वातावरण दिने कुराहरू आउँछ। त्योभन्दा पनि पहिला खानामा फोकस हुने हो भने चाहिँ त्यसलाई सस्टेनेबल लिएर जान सकिन्छ।
आफूको कारणले हाँडी बिरयानी खाँदाखेरि यो चाहिँ एकदम स्वस्थ छ र यो चाहिँ एकदम हाइजेनिक छ भन्ने चाहिँ कसरी थाहा पाउने, त्यो ग्यारेन्टी चाहिँ के छ?
त्यसको ग्यारेन्टी के छ भन्दाखेरि एज अ ओनर प्लस यसको सेफ जो रेसिपी डिजाइनर नै ओनर भएको हुनाले र हाम्रो हरेक टाइम त्यसमा किचन मोनिटरिङ हुन्छ होइन। म्याक्सिमम् टाइम हामी अहिले पनि यसैमा बिताउँछौँ, किनभने मजा आउँछ त्यहाँ किचनभित्र बस्दाखेरि र बिजी भएको टाइम होस् र अरू खाली टाइम होस्, म प्रायः जसो किचनभित्रै हुन्छु। त्यसमा बाहिरको पार्टहरू दादाले हेरिदिन्छ, कस्टमरसँग इन्ट्रेक्सनदेखि लिएर त्यो सबै कुराहरू माइने त राख्छ बिजनेसमा। अनि आफै किचनमा भएको हुनाले र आफू 6-7 महिना आफै किचनमा बसेर स्ट्यान्डर्डाइज गरेको र त्यो स्किल्ड लेबरलाई ट्रेन गरेको हुनाले हाइजिनमा चाहिँ निर्धक्क भएर आम उपभोक्ताले हाम्रो बिरयानी सेवन गरे हुन्छ। त्यसमा
यसमा अर्को पनि कुरा म बताउँछु, यसलाई अझ हाम्रो खाना स्वस्थ र हेल्दी किन छ भन्ने कुरामा के भन्दाखेरि एउटा कोल्ड रुम नर्मल्ली हामीले यहाँनिर युज गरिराखेको भनेको चाहिँ के हो भन्दाखेरि फ्रिजहरू युज गरेको हुन्छ रेस्टुरेन्टहरूले, हामी चाहिँ कोल्ड रुम नै राखेको छौँ। त्यसमा के हुन्छ भन्दाखेरि बिहानको समयमा जति पनि तयारीको काटकुट गर्ने कामहरू, मेरिनेसन गर्ने कामहरू त्यो गरेर बिहान राख्छन्। 8 बजीदेखि स्टाफहरू फ्लोरमा हुन्छन्, 2 घन्टाको बिचमा उनीहरूले त्यो काम सकाएर उनीहरू पकाउनको लागि रेडी भएको हुन्छ। अनि त्यसमा हाम्रो इन्सपेक्सन रहने त भइहाल्यो होइन, अनि उनीहरूलाई अर्डर आइसके पछाडि मात्र उनीहरूले पकाउने हो। त्यो गर्दाखेरि त त्यो चान्सै भएन, हुन्छ नि, हाइजिन बिनाको खाना, फुड कन्टामिनेसन हुने कुराहरू त चान्स नै भएन, त्यो त 100% स्योर नै हुने भइ नै हाल्यो।
फुड कन्टामिनेसनको कुरा
त्यो हिसाबले पनि अनि त्यो स्वादको हिसाबबाट पनि तत्कालै बनाएको खाना र बनाएर तताएर खुवाएको खानामा फरक हुने त भइ नै हाल्यो।
राखेको।
र हाम्रो सफलताको सबैभन्दा मूल मन्त्र नै यो त सबैको लागि एउटा भन्नुपर्ने नै कुरा भयो। हामीलाई बिट गर्नुपर्ने भयो भने नि अलिकति फुड मार्केटलाई कहाँनिर लैजानु पर्यो त भन्दाखेरि अलिकति गाह्रो प्रोसेस बनाएको छ हामीले। त्यो फाइन डाइनिङको फर्मेटमा अब कुकिङ प्रोसेसलाई अगाडि लिएर आउनु पऱ्यो नेपाली मार्केटमा पनि होइन। त्यो गऱ्यो भनेदेखि चाहिँ स्वाद पनि पाउने भयो, हाइजिन पनि मेन्टेन हुने भयो र नेपाल पनि हुन्छ नि भोलिको दिनमा केही नभए पनि अहिले धेरै ठुलो कुरा त नगरौँ, कम्तीमा साउथ एसियामा राम्रो खाना खुवाउने ठाउँ काठमाडौँका रेस्टुरेन्टहरू पनि हुन् है भन्ने हिसाबको चाहिँ, किनभने हामी अहिले भिजिट नेपाल 2020 पनि गरिरहेछौँ। हामी त मोर टुरिस्ट ओरिएन्टेड इकोनोमी हो हाम्रो त होइन, फोकस त्यहाँनिर हुनुपर्ने हो। उनीहरूको लागि वाह यो खानाहरू चाहिँ यसरी पाउँदो रहेछ नि नेपालमा भन्ने किन बनाउन नसक्ने? यो ढङ्गबाट हामीले काम गऱ्यौँ भनेदेखि भविष्यमा एउटा हुन्छ नि फुडको गन्तव्य नै नेपाललाई पनि बनाउन सकिन्छ भन्ने पनि विश्वास छ।
जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जसरी तपाईँहरूले भनिसक्नु भएको छ विगतमा अस्ट्रेलियामा बसेर नेपालमा आएर केही गर्न सकिन्छ भन्ने उद्देश्यले आज यो बिजनेस सुरु गर्नुभएको छ। यो निकै नै आम जति पनि यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूको लागि उत्प्रेरणादायी भिडियो पनि हुनसक्छ। अब कतिपय अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ विदेशमा मान्छेहरू चाहिँ नेपालको अवस्थाको कारणले गर्दाखेरि युरोप अमेरिकातिर लाग्ने, खाडी मुलुकतिर लाग्ने, कामकै लागि कमाउनकै लागि भन्दाखेरि तपाईँहरूले चाहिँ नेपालमा आएर यसरी बिजनेस गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? यो अब उतै पनि बसेर गर्न सकिन्थ्यो होला होइन, तपाईँहरूले चाहनुभएको भए त्यस्तो राम्रो कन्ट्रीमा बसिरहनु भएको थियो, तर नेपालमै आएर गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
ओके, यसमा के भनाइरहेको छ हाम्रो भन्दाखेरि विदेशको एक किसिमको कम्फर्ट हुन्छ नि, त्यहाँनिर धेरै कुराहरू सुविधा छ होइन, फेसिलिटीको हिसाबबाट गाडी चढ्नु पाएको छ, इन्टरनेटको राम्रो सुविधा, हेल्थ गभर्मेन्टले हेरिदिन्छ, एजुकेसन गभर्मेन्टले नै हेरिदिन्छ। अनि एक किसिमको दुःखको लाइफ चाहिँ गुजारिसके पछाडि अलिकति सुख आउने टाइममा फेरि त्यसलाई चटक्क माया मारेर नेपाल आएर फेरि म शून्यबाट सुरुवात गर्छु, यो अत्यन्तै कठिन कुरा हो। तर त्यो भनिरहँदाखेरि मानसिक जुन स्वास्थ्य हुन्छ नि विदेश बस्दाखेरि र आफ्नो माटोप्रतिको माया अनि हरेक दिन नेपालप्रतिकै झुकाव, त्यो त कतिसम्म पनि भन्नुहुन्छ भनेदेखि बिहान उठेर सिडनीमा बसिएको छ अनि सिडनी मर्निङ हेरल्ड चाहिँ पढेर त्यहाँको इन्भाइरोमेन्टमा के भएछ, त्यहाँको न्युज के रहेछ, त्यहाँको पोलिटिक्समा के भइरहेको छ भन्ने चासो राख्नुपर्ने मान्छे हामी के गर्छौँ त भन्दाखेरि कान्तिपुर अथवा चाहिँ अन्य मिडियाहरू हेरेर नेपालमा के भइरहेछ, नेपालमा के हुँदैछ भनेर हेर्छौँ क्या। त्यो भनेको मतलब के हो त भन्दाखेरि अलवेज बाहिर बस्ने मान्छेहरू चाहिँ नेपालप्रति नै झुकाव भएको हुन्छ, आफ्नै बाध्यताको कारणले मात्र उनीहरू उहाँ अडिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त नेपालको इन्भाइरोमेन्ट राम्रो पनि बनाएको छ होइन। अनि भनौँ न हामीसँग 14-15 घन्टा लोड सेडिङ भएको अनुभव थियो, अहिले चाहिँ यति राम्रो चाहिँ इन्भाइरोमेन्ट बन्यो, बिजनेस इन्भाइरोमेन्ट बनेको छ भनेदेखि केही रिसर्च गरेर, केही मार्केटको बारेमा अध्ययन गरेर र मेहनत गर्छु, म फेरि पनि मेहनत गर्छु र आनन्दले हाँसी खुसी आफ्नो साथीभाइ परिवारसँग चाहिँ म बिताउँछु आफ्नो समय भन्ने सोच बनाएका जति पनि हुनुहुन्छ उहाँहरूलाई त होइन गरौँ, मिलेर काम गरौँ, अगाडि सजिलैसँग अगाडि बढ्न सकिन्छ, आफ्नो दुःख सुख चाहिँ सेयर गरेर चाहिँ अगाडि बढौँ भएर उहाँहरूलाई त म ओपन इन्भिटेसन र यो नै हो है सही मौका भएर उहाँहरूलाई म ओपन इन्भिटेसन गर्न चाहन्छु, फर्क्यौँ आफ्नै देशमा काम गऱ्यौँ त्यो भन्न चाहन्छु। र अर्को कुरा, विदेश जानै पर्दैन थियो चाहिँ भन्दिनँ है फेरि म, किन भन्दाखेरि हामीले जुन किसिमको कन्फिडेन्ट पाएको छौँ, जुन किसिमको चाहिँ हार्डवर्क गर्ने हामीले कल्चर सिक्यौँ, अहिले हामीलाई जुठो भाँडा गर्न पनि हामीलाई मतलब छैन। भाइ त आफै ऊ खानै बनाउँछ एज अ कुक जस्तो, कहिलेकाहीँ अचम्म पनि पर्नुहुन्छ यिनीहरूले के गरिरहेछन्, यत्रो मालिक भन्छन् होइन, यसो गरिरहेको छन् भएर किचनमा बसिरहेका छन्, भाँडा माझिरहेको छन्, के हो यिनीहरूको तरिका भएर अचम्म पनि मान्नुहुन्छ।
किचनमा बसिरहेको छन्, भाँडा माझिरहेको
यो स्ट्रेन्थ चाहिँ कहाँबाट दिएको भन्दाखेरि
लाज भन्ने हुँदो रहेछ, जसको मान्छेले काम गर्न चाहिँ लाज मान्नु चाहिँ भएन,
हुँदैन, बिल्कुलै हुँदैन, लाज मान्नु नै भएन। हामीले सिकेको सबैभन्दा अमूल्य सम्पत्ति भनेकै नै के हो भन्दाखेरि अस्ट्रेलियामा ए लाज मान्नु हुँदैन रहेछ है काम गर्नलाई भएर सिकेर आएको हो। अहिले पनि कतिपय मान्छे के गर्नुहुन्छ भन्दाखेरि मैले अस्ट्रेलियामा भाँडा माझेको थिएँ भन्न हिचकिचाउनुहुन्छ होइन। तपाईँले सबैले ढाँटे पनि नढाँटे पनि जे जे भन्नुहोस्, तपाईँले एकपल्ट भाँडा माझ्नु नै भएको छ जुनसुकै अहिले सुरुवातमा है त्यो चाहिँ फेरि।
सुरुवातमा
तर भाँडा माझेर कहाँसम्म पुग्नु भएको छ भन्दाखेरि कतिपय ब्याङ्कको सिइओ हुन्छ नि, म्यानेजर भनेर बस्नु भएको छ अहिले सिडनीमा। अझ हाम्रो नजिकको उदाहरण भन्यो भनेदेखि त शेष घले, उहाँ आफै गर्वको साथ के भन्नुहुन्छ भन्दाखेरि मैले हाउस किपिङको काम गरेको थिएँ कुनै टाइममा भनेर भन्नुहुन्छ होइन।
कतिले आफ्नो
आज हाउस किपिङ गरेको मान्छे उहाँको चाहिँ मिलिनियर भएर काम गरिराख्नु भएको छ भने पछाडि यो भनेको जस्ट आडम्बर मात्रै हो। विदेशीहरू कोही पनि मैले त काम नगरिकन खाएको भनेर त्यो फुर्ती लगाएर घमण्ड गरेर कोही पनि बसेको मैले चाहिँ देखिनँ। त्यही कारणले गर्दाखेरि काम गर्न लाज नमानौँ, काम सिकौँ, अध्ययन गरौँ होइन, अनि त्यो पढेको कुरालाई सदुपयोग गरौँ। मैले भाँडा पनि माझेँ, मैले बिजनेसको चाहिँ स्टडी पनि गरेँ। त्यो गरिसकेपछि मलाई के फाइदा भयो त भन्दाखेरि अहिले आएर नेपालमा यसरी काम गर्ने, सबैको माया पाउने अवसर मिलेको छ र सफलताको हुन्छ नि बाटोमा अगाडि पनि बढेको छौँ। यसले हामीलाई
त्यसमा अलिकति एड पनि गरिदिन्छु। तर त्यसरी आउँदाखेरि आउनुहोस् त, इन्भिटेसन हामीले ओपन इन्भिटेसन दियौँ, आउनु पनि पर्छ। तर आउनुभन्दा अगाडि के गर्ने भन्ने कुरा चाहिँ त्यही कम्फर्ट जोनमै बसेर प्लान गरेको राम्रो होइन। र आफूलाई केमा यहाँ पछि जस्तो यहाँ विभिन्न प्रकारको तरिकाको बिजनेसहरू गरिराख्नु भएको छ र हरेक बिजनेसबाट अभियसली सक्सेस प्लस त्यसबाट गेन त भइ नै हाल्छ।
ताकि भोलि गएर फेरि यहाँ पछुतो आएर पछुतो नहोस्।
तर त्यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि म भोलि त्यो काम गर्दा खुसी हुन्छु कि हुँदिनँ। कुनै बिजनेसमा तपाईँ हात हाल्न चाहनुहुन्छ भने त्यो बिजनेस आफूले बुझेको पनि हुनुपर्छ र त्यो बिजनेसप्रति आफ्नो इन्ट्रेस्ट पनि हुनुपर्छ। पैसै कमाउन भनेर जे पाए त्यही त गर्नु भएन होइन। र इन्ट्रेस्ट भएको कुरामा तपाईँ गर्छु र हार्डवर्क गर्छु त्यसमा भन्नुहुन्छ भने चाहिँ अभियसली सफलता छ। नेपालमा पनि धेरै सेक्टरमा, फुडमा मात्रै नभएर धेरै सेक्टरमा अझै पनि धेरै कुराहरू गर्नु बाँकी छ, धेरै अपर्च्युनिटीहरू छ यहाँ होइन। नयाँ तरिकाले कुनै काम कुनै बिजनेसमा पनि नयाँ तरिकाको क्रिएटिभिटीहरू अझै पनि आइसकेको छैन र हरेक बिजनेसमा कुनै बिजनेसमा इन्ट्रेस्ट छ भने त्यो बारेमा अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यहाँ बसेर प्लानिङहरू बनाउनुहोस्। र
एउटा कारण चाहिँ यो अल्छीपनको कारण पनि हो नेपालीहरू।
यहीँ बसेको कन्डिसनमा त म त भन्छु, त्यो चाहिँ ढुक्कसँगले भन्छु, यहीँ बसेर केही गरिरहेको छैन भनेदेखि चाहिँ यो अल्छेपनको कारणले नै हामी अगाडि नबढेको हो। एउटा त त्यो जरुर हो होइन। अनि किन हाम्रो शिक्षा प्रणाली त्यही किसिमको भयो, जागिरी मानसिकतामा छौँ हामी होइन। त्यो हिसाबले पनि अलिकति काम गर्न अलिकति अप्ठ्यारो भएको जस्तो लाग्छ। त्यसलाई चाहिँ अब बिस्तारै अहिले आएको नयाँ युवा पिँढीहरूमा काम गर्ने सकारात्मक सोच होइन, यो ग्लोबल एक्सपोजर पाएको छ नि त, त्यसले गर्दाखेरि यो सोच पलाएको छ। यसलाई हामीले पनि पोलिसीमा बस्नेहरूले पनि यो कुरालाई चाहिँ याद गरेर त्यही किसिमको वातावरणहरू बनाइदिने हो भनेदेखि अवश्य पनि नेपाललाई अगाडि बढाउनको लागि आनन्दसँगले सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। जुन किसिमको तपाईँहरूले यो काम गर्नुभएको छ, आफूले गरेको जुन विदेशमा गएर आफूले जुन दुःख भोगेको कुराहरू लाज नमानिकन, आफूले कुनै पनि सङ्कोच नमानिकन आम यसरी खुलस्त रूपमा बताउनु भएको छ, त्यो नै तपाईँहरूको एउटा महानता हो। तपाईँहरूप्रति हामी पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको यो बिजनेस सदैव अगाडि बढोस्, शुभकामना पनि दिन चाहन्छौँ। धेरैभन्दा धेरै ग्राहकहरूले पनि तपाईँलाई रुचाइदिनु हुनको लागि रुचाइदिनु हुनेछ भन्ने पनि विश्वास राख्दछौँ। समयको लागि, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। धन्यवाद।
हो दर्शकहरू, कुनै पनि काम गर्नको लागि लाज मान्नु भएन, अल्छी मान्नु भएन, अवसर त आफै आउँछन्। दर्शकहरू, लडिन्छ बारम्बार तर दौडन छोड्नु भएन, हिँड्न छोड्नु भएन। हो दर्शकहरू, आज हामीले तपाईँहरूमा आज एउटा प्रेरणादायी भिडियो सामग्री देखाइसकेका छौँ। हाँडी बिरयानीका सञ्चालक पोषण नेपाल र पूजन नेपालको यो भिडियो सामग्री। उहाँहरूले कति पनि आफूले विदेशमा भएका दुःख पीडाहरू कति पनि नहिचकिचाइकन, कति पनि लाज नमानिकन उहाँहरूले बताउनु भएको छ खुलस्त रूपमा। र नेपालमा आएर आफूले विदेशमा सिकेका सिपहरू नेपालमा आएर उपभोग गर्दै आइरहनु भएको छ र उहाँहरू सफल पनि भइराख्नु भएको छ। र आम दर्शक महानुभावहरूको लागि यो प्रेरणादायी भिडियो सामग्री पनि हुनसक्छ। र हामीले चाह्यौँ भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन। हामी लड्छौँ तर हिँड्न छोड्नु भएन, दौडन छोड्नु भएन। हामी सिक्दै जाने हो, कोही कसैले पनि जन्मिँदै सिकेर आएको हुँदैन। हामीले सिक्दै जाने क्रममा आफूलाई कुन काम उपयुक्त हुन्छ, आफूले कस्तो सिप जानेको छ त्यही अनुसारको काम गऱ्यौँ भनेदेखि असफल भन्ने कुनै बाटो नै रहँदैन, असफल भन्ने कुनै कुरा नै रहँदैन। आदरणीय दर्शक महानुभावहरू, आजको लागि पनि चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।